सशक्त गजल चर्चा थानेश्वर गौतम पनि आइसक्नु भएको छ।
हामी पोखरामा छौँ, पोखरेलीहरूको एनर्जी छ।
पोखरा फर्कमान बनाउनु पर्ने एकचोटि फेरि पनि हामी मोहर गयो विशेष सोमा छौँ। र यतिखेर म उहाँहरूलाई सम्मान गरिदिनका लागि चिफ एसिस्टेन्ट डाइरेक्टर म गिरिराज घिमिरेज्यूलाई हार्दिक सविनय अनुरोध गर्दछु।
यसै गरी हामीसँग मोहरको आवाज, गजलको राजा भन्छौँ हामी,
एउटा कर्णप्रिय साङ्गीतिक क्षेत्रका जसका गीतले हामीलाई भावुक मात्र होइन, अत्यन्तै एउटा विशेष श्रेणीमा पुर्याउन सक्छ। उहाँका सङ्गीतले एउटा आफैमा पनि औषधिको काम गरेको छ। Thank you very much. यहाँहरूको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छौँ। र यो सँगै एकपछि एकछिनमा हामी पलजीको प्रस्तुति पनि हेर्नेछौँ। योभन्दा अगाडि म सर्जक तथा गजल कर्णप्रिय गजल गायककार थानेश्वर गौतमको हामी प्रस्तुत हेर्नेछौँ।
Already for the last time, all right. पछाडिलाई हामी दिइसक्यौँ।
ह्याप्पी बर्थडे भन्नुपर्छ है। ल राम्रो छ, ल राम्रो गरिया छौ। ल केक खाने, अब केक खै त ल्याउँ त, कति किलोको छ? ओहो, साह्रै राम्रो केक खाने बेला परेछ।
कुन चाहिँ हो यो?
अमेजिङ। हाम्रो यो सानो नानो हुनुहुन्छ, उहाँ अघि नै हामीले प्रोग्राम स्टार्ट गर्ने भन्दा अगाडिबाटै कुरेर बस्नु भएको थियो। हामीसँग पल शाह फ्यान क्लब पोखराबाट इन्टायर टिम आउनु भएको छ। एकचोटि हाम्रो क्लबको लागि पनि हल्ला छ।
र यो सानो बाबुहरूको यो स्नेह, यो माया सधैँ रहिरहोस्। उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। Thank you, thank you very much. उहाँलाई के बच्चा के बुढा सबै
अझ महँगो बनाउने हो कि होइन? Alright. यहाँहरूको माया, यो स्नेह, यो प्रेम मोहर चलचित्रको सफलताको प्रतीक पनि हो, हो कि होइन? Alright, thank you so much हाम्रो
हजुर दिन किन हुन्छ, रात किन हुन्छ, हजुर दिन किन हुन्छ, थाहा छैन। अलि आवाज आएन। थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ, हजुर दिन किन हुन्छ। छिनको छिनमै बदलियो के भो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी। यो सपनाको गीत अर्को पनि गाएको छु मैले। बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु पनि गाएको छु। फुर्के धागो लगाएर कपाल बाटौली मै गाउँला गजल प्यारी तिमी नाचौली पनि गाएको छु। छुट्न
रहेको छ। त्यसैले हामी यो चलचित्र, नेपाली चलचित्रलाई माया चाहिने ट्विस्टको लागि पनि मोहर हेर्नु नै पर्छ। एकचोटि मोहरको लागि